नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा नेपाली कांग्रेसबाट निर्वाचित वार्ड अध्यक्षहरूले वार्डको विकास बजेटको सिलिङप्रति असन्तुष्टि व्यक्त गर्दै हिजोको कार्यपालिका बैठक अवरुद्ध। बैठकमा गुण्डागर्दी शैलीमा प्रस्तुत भएको भन्दै नेकपाका अध्यक्षद्वारा नगर प्रमुखले माफी माग्नुपर्ने अडान। नेपालमा 538 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। बराहा क्षेत्रको नीति तथा कार्यक्रममा स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राख्न नेकपा नगरको सुझाव, नगर प्रमुख नीलम खनाललाई बुझाइयो प्रतिवेदन। आत्महत्या दुरुत्साहनको आरोपमा मोरङ प्रहरीद्वारा सुन्दर हरैचा 10 का एक युवा पक्राउ, पक्राउ पर्नेमा सबिन पराजुली। ओखलढुङ्गा माने भन्ज्याङ 6 देउराली डाँडा स्थित सिद्धिचरण राजमार्गमा ट्र्याक्टर दुर्घटना, दुर्घटनामा चालकको मृत्यु। सुनसरी इनरुवा 7 का मोहम्मद नजुम मियाको मोटरसाइकलको ठक्करबाट मृत्यु, ठक्कर दिने मोटरसाइकल चालक पक्राउ। बराहा क्षेत्र नगरपालिका 3 मा निर्माणाधीन वडा कार्यालयका लागि वडावासीद्वारा 16 लाख रुपैयाँ सहयोग, देश विदेशबाट सहयोग आउने क्रम जारी। र 41औं स्थापना दिवसको अवसर पारेर नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर समितिद्वारा धरानमा रक्तदान। अब समाचार विस्तारमा। धरानमा नेपाली कांग्रेसबाट निर्वाचित वार्ड अध्यक्षहरूले वडाको विकास बजेटको सिलिङप्रति असन्तुष्टि व्यक्त गर्दै हिजो मंगलबारको कार्यपालिका बैठक अवरुद्ध गरेका छन्। बैठक भाड्ने हिसाबले प्रस्तुत भएपछि आज हुने भनिएको नगरसभा नै अनिश्चित बनेको नेकपाका वार्ड अध्यक्षहरूको भनाइ छ। नेकपाबाट निर्वाचित वार्ड अध्यक्षहरूले साझा पत्रकार सम्मेलन गर्दै कांग्रेसका वार्ड अध्यक्षहरूको प्रस्तुतिमा नगरका मेयर तिलक राईले रुलिङ नगरेकाले नैतिक रूपमा माफी मागेपछि मात्रै नगरसभामा आफूहरू सहभागी हुने बताएका छन्। धरान 17 का वार्ड अध्यक्ष सूर्यकुमार भट्टराईले कांग्रेसका वार्ड अध्यक्षहरूले अराजक प्रस्तुतिमा पनि मेयरले रुलिङ नगर्नुले मेयरको पनि नैतिक समर्थन रहेको आफूहरूले बुझेको बताउनुभयो। उहाँले माफी नमागुन्जेलसम्म नगरसभामा नेकपाबाट निर्वाचित वार्ड अध्यक्ष र कार्यपालिका अन्य सदस्यहरू बैठकमा सहभागी नहुने दावी गर्नुभयो। यता मेयर तिलक राईले वार्ड अध्यक्षहरूले बजेट सिलिङमा असन्तुष्ट राखेको र त्यो केही समयपछि हल गरिसकेकाले आज बिहान 7 बजेदेखि बैठक बस्ने बताउनुभयो। उहाँले आफूले नेकपाका वार्ड अध्यक्षले आरोप लगाए जस्तो रुलिङ नगरेको भन्ने नरहेको बताउनुभयो। उहाँले आफू सबैको मेयर भएकाले सौहार्द वातावरणमा नगरसभा गर्नका लागि अपिल गरेको समेत बताउनुभयो। बजेट सिलिङमा वडागत विकास बजेट चित्त बुझ्दो नभएपछि असन्तुष्ट व्यक्त गरिएको धरान 1 का वार्ड अध्यक्ष रोशन अधिकारीले बताउनुभयो। एक जानकारका अनुसार वाडागत बजेट सिलिङ यस वर्ष 20 करोड छ, जुन चालु आर्थिक वर्षको भन्दा 2 करोड 40 लाखले कम छ र केही वाडालाई बढी र केही वाडालाई कम बजेट विनियोजन गर्ने गरेको नीति तथा कार्यक्रम आउन लागेपछि नै कांग्रेसका वार्ड अध्यक्षहरूले असन्तुष्ट व्यक्त गरेका थिए। धरानमा 5वटा वाडा कांग्रेसले जितेको छ, अन्य वाडामा नेकपाले जितेको छ। नेपालमा 538 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि 538 जना नयाँ कोरोना संक्रमित थपिँदा 1 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमणको संख्या 10,099 पुगेको छ भने मृत्यु हुनेको संख्या 24 पुगेको छ। कोरोनाबाट निको हुनेको संख्या 2224 छन्। पछिल्लो 24 घण्टामा 76 जना कोरोना भाइरस मुक्त भएर विभिन्न अस्पतालबाट घर फर्किएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। दुई सातामै 5,500 भन्दा बढी कोरोना संक्रमित थपिएको हो। कोरोनाबाट मृत्यु हुनेमा दैलेख दुल्लु नगरपालिका 3 का 45 वर्षीय पुरुष रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा नगर कमिटिद्वारा गठित कार्यदलले आर्थिक वर्ष 2077-78 को बजेटको लागि बराह क्षेत्र नगरपालिकालाई सुझाव बुझाएको छ।
नेकपाले मंगलबार नगरपालिकालाई आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट सम्बन्धी पार्टीको प्रतिवेदन बुझाएको हो। पार्टीले जेठ 16 गतेदेखि 20 गतेसम्म सरोकारवालासँग राय सुझाव संकलन गरी प्रतिवेदन नगर प्रमुख नीलम खनाललाई बुझाएको छ। प्रतिवेदनमा स्वास्थ्य, कृषि, शिक्षा, रोजगार, भौतिक विकासलाई प्राथमिकतामा राखेको छ। संघ र प्रदेशको नीति तथा कार्यक्रम, मस्यौदा बजेट, पार्टीको घोषणापत्र र दिगो विकासका 17वटा लक्ष्यलाई प्रतिवेदनको आधार बनाएको नेकपा कार्यदलको संयोजक पुष्प ढुङ्गानाले बताउनुभयो। स्वास्थ्य, शिक्षा, कृषि, रोजगार, धार्मिक क्षेत्र, वन, पर्यटन, सामाजिक सूचना सञ्चार र प्रकाशन, कला र साहित्य, भौतिक निर्माण, नगर बस सञ्चालन, कोशी नदीमा एकद्वार प्रणालीबाट जेटबोट, महेन्द्रनगर स्वास्थ्य चौकी र बराह क्षेत्र नगर अस्पतालको समायोजन जस्ता क्षेत्रलाई रिपोर्टमा समेटेको छ। नेकपाले स्थानीय निर्माण व्यवसायी, सञ्चारकर्मी, विद्यार्थी, शिक्षा, जनप्रतिनिधि, किसान, मजदुर, आदिवासी जनजाति, दलित र महिलासँग अन्तर्क्रिया गरिएको नेकपा नगर अध्यक्ष कमल कटुवालले बताउनुभयो। आत्महत्या दुरुत्साहनको आरोपमा मोरङ प्रहरीले सुन्दरहरैचा नगरपालिका 10 का सबिन पराजुलीलाई पक्राउ गरेको छ। उदयपुर बेलाका नगरपालिका 2 घर भई विराटनगर 3 मा डेरा गरी बस्ने 24 वर्षीय श्वेता पोखरेललाई आत्महत्या दुरुत्साहन गरेको आरोपमा सबिन पक्राउ परेका हुन्। श्वेता असार 7 गते साँझ आफ्नै डेरामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। श्वेताले अर्कै केटासँग बिहे गर्ने तयारी गरेको थाहा पाएपछि सबिनले चरित्र हत्या गर्ने हिसाबले तस्बिरहरू बिहे गर्न लागेका केटालाई पठाइदिएपछि आत्महत्या गर्न बाध्य पारेको परिवारको आरोप छ। मोरङ प्रहरीले पक्राउ गरेका सबिनलाई 7 दिने म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको सुनसरी टेक्निकल कलेजले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई कोरोना परीक्षणमा प्रयोग गरिने भिटिएम सहयोग गरेको छ। मंगलबार कलेजका निर्देशक लेखीराज सुब्बा र नेपाली कांग्रेसका युवा नेता सन्तोष विकले 200 थान भिटिएम सहयोग गर्नुभएको हो। प्रतिष्ठानका उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीलाई उहाँहरूले भिटिएम हस्तान्तरण गर्नुभयो। भिटिएम अभावमा स्वाब संकलन कार्य नरोकियोस् भन्ने हेतुले सहयोग गरिएको कलेजका निर्देशक सुब्बाले बताउनुभयो। ओखलढुङ्गा माने भन्ज्याङ 6 देउराली डाँडा स्थित सिद्धिचरण राजमार्गमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको ज्यान गएको छ। मृत्यु हुनेमा भारत पश्चिम बंगाल घर भएका 27 वर्षीय सञ्जय वर्मन रहेका छन्। मंगलबार बिहान 10:15 बजे माने भन्ज्याङबाट थाक्लेतर्फ जाँदै गरेको नम्बर नखुलेको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 300 मिटर तल खस्दा दुर्घटना भएको थियो। चालक गम्भीर घाइते भएका थिए भने उनको स्थानीय मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। सुनसरी इनरुवा 7 का 35 वर्षीय मोहम्मद नजुन मियाको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको छ। मंगलबार दिउँसो 12:45 बजे इटहरी 8 खोला टोली स्थित भित्री सडक खण्डमा को 39 प 5572 नम्बरको मोटरसाइकलले साइकल यात्री मोहम्मदलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकल र चालक सागर कुशवाहालाई नियन्त्रणमा लिएको उक्त कार्यालयले जनाएको छ। बराह क्षेत्र नगरपालिका 3 मा निर्माणाधीन वडा कार्यालय निर्माणको लागि वडावासीले 16 लाख भन्दा बढी सहयोग गरिसकेका छन्। गत चैत 27 गतेबाट सुरु भएको वडा कार्यालय निर्माणका लागि वडावासीले सहयोग जारी राखेका छन्। वडा कार्यालयले आधिकारिक फेसबुक पेज मार्फत देश विदेशमा रहेकाहरूसँग सहयोग मागेको हो। यस क्रममा हालसम्म 16,47,863 सहयोग जुटिसकेको छ। 3 नम्बर वडा कार्यालय विभिन्न स्थानमा राख्ने विषयमा विवाद भएपछि हाल निर्माण भएका क्षेत्रवासीहरूले स्वतःस्फूर्त रूपमा सहयोग जुटाउन थालेका थिए। हालसम्म नवराज राई, ओमकुमार भट्टराई र युवराज पौडेलले 1-1 लाख रुपैयाँ भन्दा बढी सहयोग गरेका छन्। 41औं स्थापना दिवसको अवसर पारेर नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर समितिले धरानको भानु चोकमा मंगलबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 113 युनिट रगत संकलन भएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको रक्तदानको प्रमुख अतिथि संगठनका केन्द्रीय सदस्य लक्ष्मी बानिया रहनु भएको थियो। उक्त कार्यक्रममा संगठनले कामधेनु दुग्ध सहकारी संस्थाले उपलब्ध गराएको 25,000 बराबरको राहत सामग्री समेत मजदुरहरूलाई वितरण गरेको नगर अध्यक्ष कमल भट्टराईले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 27 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार 18 महिने शिशुसहित 60 वर्ष उमेर समूहका संक्रमितहरू डिस्चार्ज भएका हुन्। हाल प्रतिष्ठानमा 44 जना संक्रमितहरू उपचाररत रहेको उहाँले बताउनुभयो। मंगलबार डिस्चार्ज हुनेमा झापाका 4 जना, मोरङका 18 र सुनसरीका 5 जना रहेका छन्। त्यस्तै बीपी प्रतिष्ठानमा गरिएको पीसीआर जाँचमा 6 जना नयाँ संक्रमित थपिएका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानमा नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले वडाको विकास बजेटको सिलिङप्रति असन्तुष्टि व्यक्त गर्दै हिजोको कार्यपालिका बैठक अवरुद्ध। बैठकमा गुण्डागर्दी शैलीमा प्रस्तुत भएको भन्दै नेकपाका अध्यक्षद्वारा नगर प्रमुखले माफी माग्नुपर्ने अडान। नेपालमा 538 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। बराह क्षेत्रको नीति तथा कार्यक्रममा स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राख्न नेकपा नगरको सुझाव, नगर प्रमुख नीलम खनाललाई बुझाइयो प्रतिवेदन। आत्महत्या दुरुत्साहनको आरोपमा मोरङ प्रहरीद्वारा सुन्दर हरैचा 10 का एक युवा पक्राउ, पक्राउ पर्नेमा सबिन पराजुली। ओखलढुङ्गा माने भन्ज्याङ 6 देउराली डाँडा स्थित सिद्धिचरण राजमार्गमा ट्र्याक्टर दुर्घटना, दुर्घटनामा चालकको मृत्यु। सुनसरी इनरुवा 7 का मोहम्मद नजुम मियाको मोटरसाइकलको ठक्करबाट मृत्यु, ठक्कर दिने मोटरसाइकल चालक पक्राउ। बराह क्षेत्र नगरपालिका 3 मा निर्माणाधीन वडा कार्यालयका लागि वडावासीद्वारा 16 लाख रुपैयाँ सहयोग, देश विदेशबाट सहयोग आउने क्रम जारी। र 41औं स्थापना दिवसको अवसर पारेर नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धरान नगर समितिद्वारा धरानमा रक्तदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।